नमस्कार सम्पूर्णमा। आज मैले अनलाइन श्रम स्वीकृति कसरी लिने भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। कामको सिलसिलामा वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने तपाईले नेपाल सरकारबाट श्रम स्वीकृति लिनुपर्ने हुन्छ। श्रम स्वीकृति तपाईले घरमै बसेर मोबाइलबाट पनि लिन सक्नुहुन्छ। अनलाइनबाटै घरमा बसेर मोबाइलबाटै कसरी श्रम स्वीकृति लिन सकिन्छ भन्ने विषयमा छलफल गर्नेछु। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। अनलाइन श्रम स्वीकृति लिनको लागि तपाईले आफ्नो मोबाइलको गुगल क्रोम ओपन गर्नुहोला र DOFEGOVNP लेखेर गुगलमा सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि तपाईले वैदेशिक रोजगार विभागको अफिसियल वेबसाइट प्रथममै देख्न सक्नुहुनेछ। वैदेशिक रोजगार विभागको अफिसियल वेबसाइट, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस खुलेर आउनेछ। यो सूचना पढेर यहाँनिर कट गर्नुहोला र तल स्क्रोल गर्दै जानुहोला। स्क्रोल गर्दै जानुहोला। यहाँनिर तपाईले स्क्रोल गर्दा गर्दै यहाँनिर तपाईले श्रम स्वीकृतिको खोजी, श्रम स्वीकृति खोजी भनेको छ, त्यो होइन हामीलाई चाहिएको अनलाइन श्रम स्वीकृति। अब यहाँनिर देख्न सक्नुहुनेछ वैदेशिक रोजगारीको खोजी अनलाइन श्रम स्वीकृति भनेको छ। हामीलाई चाहिएको अनलाइन श्रम स्वीकृति नै हो। त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ वैदेशिक रोजगारमा गएका वा जान चाहने व्यक्तिका लागि मात्र लगइन भनेको छ। लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले आफ्नो एउटा आइडी पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले आइडी पासवर्ड क्रिएट गर्नुहोला। यदि आएन भने आइडी पासवर्ड कसरी क्रिएट गर्ने भनेर मैले अर्को भिडियो लिएर आउनेछु। यहाँनिर मैले आइडी पासवर्ड क्रिएट गरिसकेको छु र यहाँनिर तपाईले राहदानी नम्बर भनेको छ। यहाँनिर आफ्नो राहदानी नम्बर राख्नुहोला। यस राहदानी नम्बर राखेर नेक्स्टमा क्लिक गर्नुहोला। मैले आफ्नो राहदानी नम्बर राखेर नेक्स्टमा क्लिक गरेँ। अब यहाँनिर तपाईलाई नेक्स्टमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर पासवर्ड राख्नुहोला। पासवर्ड तपाईले आफूले जे क्रिएट गरेको छ उक्त पासवर्ड राख्नुहोला। म अब आफ्नो यहाँनिर पासवर्ड राख्दैछु। यसरी पासवर्ड राखेर तपाईले सिङ्गिनमा क्लिक गर्नुहोला। पासवर्ड राखेर सिङ्गिनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ फर्स्टमै अप्लाई फर वर्क पर्मिट भनेर, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले आफ्नो सम्पूर्ण डिटेल्स राख्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईले आफ्नो डिटेल्स राख्नुहोला। मैले अब यसलाई डेस्कटप साइडमा लिएर गएँ किनभने यसमा पुरा देखिएको छैन। थ्री डटमा क्लिक गरेर डेस्कटप साइडमा जानुहोला र यहाँनिर अब तपाईले देख्न सक्नुहुनेछ प्रथममै छ बेसिक इन्फो। बेसिक इन्फोमा यसरी तपाईले आफ्नो सम्पूर्ण डिटेल्स भर्नुहोला। डेट अफ बर्थ छ हैन, एज छ अनि जेन्डर, सजिलै छ यो आफ्नो डिटेल्स, त्यो सिम्पली तपाईले भर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर अब स्क्रोल गरेर यहाँनिर तल देख्न सक्नुहुनेछ तपाईले यहाँनिर टेम्पोररी एड्रेस सेम एज अबोभमा क्लिक गरेर नेक्स्टमा क्लिक गर्नुहोला। यसरी तपाईले सम्पूर्ण डिटेल्स सही छ भने ठिक छ, छैन भने राम्ररी भर्नुहोला र अनि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अर्को तपाईले सेकेन्ड नम्बरको ब्याङ्क एकाउन्ट इन्फोमा आउनुहुनेछ। यहाँनिर तपाईले ब्याङ्क एकाउन्ट इन्फो तपाईले अपलोड गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो ब्याङ्क नेम अनि bank account number, bank holder name अनि यो सजिलै छ तपाईले। अनि यहाँनिर एउटा तपाईको ब्याङ्कलाई प्रुफ गर्ने चेक अथवा एटिएम कार्ड कुनै एउटा फोटो तपाईले लिएको हुनुपर्छ, त्यो फोटो पनि यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। आफ्नो डिटेल्स राखिसकेपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। यसरी तपाईले आफ्नो ब्याङ्क डिटेल्स राखेर नेक्स्टमा क्लिक गरिसकेपछि फ्यामिली इन्फोमा तपाईलाई लिएर जानेछ। यहाँनिर फ्यामिली इन्फो तपाईले फादर्स नेम, मदर्स नेम, त्यही सजिलो छ आफ्नो परिवारको बारेमा। अनि यहाँनिर नोमिनी इन्फो पनि तपाईले सम्पूर्ण राख्नुहोला। फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि तपाईले चौथो नम्बरमा वर्क पर्मिट इन्फो, त्यो वर्क पर्मिटको तपाईले यहाँनिर अपलोड गर्नुहोला। त्यसपछि नेक्स्टमा जानुहोला, सेम गरेर अपलोड डकुमेन्ट्स भनेको छ, डकुमेन्ट्स तपाईहरुले त्यहाँनिर अपलोड गर्नुहोला। डकुमेन्ट्समा तपाईको पासपोर्ट, भिसा, त्यही चार पाँचवटा डकुमेन्ट्स हुन्छ, त्यही राख्नुहोला। पासपोर्टको, भिसाको अनि वर्क कम्पनीको नाम फिल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले बायोम इन्फो भनेको छ, त्यसमा चाहिँ तपाईले इन्सुरेन्स बिमा त्यो भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर नेक्स्टमा देख्न सक्नुहुन्छ, माथि यहाँनिर लाइनमा हेर्नुहोला। त्यसपछि प्रिभ्यू भनेको छ, तपाईको सम्पूर्ण कुरा ठिक छ कि छैन, डकुमेन्ट्सहरू तपाईले भरेको एड्रेस सबै सम्पूर्ण कुरा ठिक छ कि छैन भनेर तपाईले चेक गर्नुहोला। सम्पूर्ण कुरा चेक गर्नुहोला र त्यसपछि लास्टमा तपाईले प्रिभ्यू चेक गरिसकेपछि नेक्स्टमा कन्फर्म गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।